मेरो त परेको बेला म छु भनेर साथ दिने मान्छे पनि कोही छैन।
Hello guys, welcome to my new vlog. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। तर गएर दशैंले चाहिँ अलिकति च्यापेको अवस्था छ होइन। अनि अहिले चाहिँ हामी देख्न सक्नुहुन्छ बगरमा, खोलाको बगरतिर छ होइन, माथिको किनारतिर होइन। अन्त दिउँसोको 11 बजिसक्यो, तर भोक भोकै। अनि आज बिहान चाहिँ यता हेराउनतिर गएर आएको। अनि त्यसपछि चाहिँ विभिन्न ग्रह दशाहरूको कारणले गर्दाखेरि चाहिँ कार्य असफलताको योग देखाइदियो होइन, विभिन्न कारणहरू देखाइदियो। अनि त्यही भएर चाहिँ आज हामी महादीमा नुहाउनको लागि आज पञ्चमी तिथिको दिन महादीमा सेती महादी चाहिँ गङ्गामा नुहाउनको लागि आइरहेका छौँ। अब हामी चाहिँ यहाँबाट नुहाइधुवाइ गरेर गएर अनि उता फेरि माथि पञ्च मन्दिरमा गएर चाहिँ पञ्चमी नागहरूलाई चाहिँ नागको पूजा गर्नेछौँ। दुध चढाउनको लागि भनेर दुध पनि लिएर आइसकेको छ होइन। अनि त्यहाँ अरू पूजा सरदमहरू पनि भान्जासँग छ। अनि त्यति गरिसकेपछि चाहिँ हामी फेरि पुनः फेरि अनि त्यो चाँदीको नागहरू चाहिँ हामीले चढाउन लागिरहेको छौँ, गङ्गामा बगाउन पर्ने छ होइन। त्यो चाहिँ हाम्रो दोष मेटाउनको लागि त्यो गर्नुपर्छ भनेर भने अनि त्यो चाहिँ बगाउन लागिरहेको छौँ। यदि हजुरहरूलाई पनि चाँदीको नाग चाहिन्छ भने चाहिँ आउनु होला, म बगाइदिन्छु, तल गएर लिनु होला। अनि मेरो दोष हजुरहरूलाई सर्नेछ। यस्तो टन्टलापुरी घाममा यार, यस्तो चर्को घाममा यहाँ नुहाउनको लागि यहाँ आउनु परिराखेको छ। के गर्ने, यस्तो छ, गाह्रो छ। यहाँ माछा मार्दै हुनुहुँदो रहेछ, म पनि माछा मार्न जानु पर्ला जस्तो। अब मैले माछा मार्दिनँ होइन, माछा सर्पहरूलाई चाहिँ मैले केही गर्दिनँ, किनभने नाग दोष देखिसकेपछि माछा सर्पहरू जस्तो चिजहरूबाट चाहिँ अलिकति टाढा रहनुपर्छ है। त्यो कुरा गाइज। अनि यतातिर चाहिँ पुल बन्दैछ, बिसघरे जाने पुल, बिसघरेको पक्की पुल बन्दैछ भने यतातिर हामी यता पछाडिपट्टि पञ्चमन्दिरको भेग छ, यतापट्टि पाटनको साइडहरू छ होइन। अहिले त कोही पनि छैन, डेटिङ बस्ने बेला अलि भइसक्यो होइन, त्यही भएर खाली छ। पकाउँछ क्या मलाई त। ल गाइज, अब चाहिँ म होइन माथिमा नुहाउनको लागि रेडी भइसकेको छु। बुटी रहेको छ, बुटी पनि बाँधिसकेको छु। अब म नुहाउनको लागि जाँदैछु। बगाइहाल्यो भने चाहिँ दाइहरूलाई तल बसिन एकछिन भन्दा भन्दा नजाम होला हौ, डर लाग्छ। कस्तो चिप्लो ढुङ्गा त, डर लाग्यो।
जान्न जानु।
स्याम्पू स्टक। आऊ तिमी नुहाउन, यता आउन, नुहाउन आऊ तिमी पनि, सुन्यौ?
कहाँ नुहाउँछ
आऊ के नुहाउन।
हजुर? नुहाउनु न। डेटिङ स्पट माथि।
कोही छैन अहिले त, मेरै भिडियो बनाएर हालिदियो हुन्छ। अब टक्क रोक त, त्यो रोकेर ठाडोमा भिडियो बनाउ त, रोक।
फाइनली गाइज म नुहाएर आइसकेको छु। मैले चाहिँ सब चोखो भइसक्यो होइन, खानासानाहरू त केही पनि खाएको छैन, चोखो भइसकेको छु म। नुहाएर पनि आइसक्यो। अब चाहिँ यहाँबाट जान्छौँ हामी माथि पञ्चमन्दिरतिर। त्यहाँ गएर चाहिँ नागको पूजा गर्नको लागि चोखो बनेको नुहाइधुवाइ भइसकेको छ। अब बिस्तारै धन्दै बगाएन, मैले चाहिँ दह्रो गफ हानिदिएको होइन। यस्तो नदी त पहिला जमानामा कति पौडी खेलेर हिँडेको माथिमा बगाउँछ कि दाइ तल गएर छेकिदिनु न म नुहाउँछु भन्दै गफ हानेको, मान्दै मानेन सुड्डोहरू। माछा मार्नको हतार भएको मान्छे बेलामा के गफ हानेको बताउँथ्यो हाम्रो होइन, पत्तै दिएन भनेको पौडी खेल्नै आउँदैन, तलपट्टि बस्दिनँ दाइ म नुहाइन्जेलसम्म भनेको मान्दै मानेन। नमानोस् ठिक छ, धर्म नभएको मान्छेहरू मलाई बगायो नि बगाओस् भनेर उनीहरू चाहिँ माछा मार्न गयो होइन। अब म कपडा चेन्ज गरेर चाहिँ अब म माथि उसमा जानु छ होइन। कपडाहरू पनि उताबाट किनेर आएको थिएँ त्यही भएर कपडा चेन्ज भनेको चाहिँ नयाँ बक्सर लगाउने आज होइन। नयाँ बक्सर किनेर लिएर छु नि त आज मैले, नयाँ बक्सर गाइज उद्घाटन हान्नुपर्ने हुन्छ आज। ल गाइज
यसरी त कस्तो क्वालिटी अलिक घटेको जस्तो देखियो। सिधा गरेर राम्रो टिकट हालिदिनु के भएर सिधाको टिकट हालिदिनु।
गाइज अहिले चाहिँ म नागको पूजा गरेर पनि यता आइसकेको छु होइन। नाग पूजा गरेर अनि नागहरूलाई चाहिँ मैले खोलामा गङ्गामा लिएर गएर चाहिँ बगाउनको लागि भनेर हिँडिसकेको छु। यो नयाँ यही ठाउँबाट गएको थिएँ र अब फेरि अब यहाँ बगाउनको लागि आएको छु होइन, सेलाउनको लागि भनेर आएको छु। यस्तो छ प्रक्रियाहरू होइन नागको पूजाको। र अब हामी यहाँबाट चाहिँ ग्रह दशाहरू सबै शान्त मुक्त गरिदिनु भनेर चाहिँ हामी आइसकेका छौँ। पक्कै पनि ग्रह शान्ति हुनेछ र सफलता मिल्नेछ भनेर आशा गरौँ है। के कस्तो हुन्छ, भाग्यले कति साथ दिन्छ हेर्दै गर्नु होला। अब हामी आइसकेको छौँ मादीमा, देख्न सक्नुहुन्छ खोला यतातिर होइन, सेती मादी, सेतो भाग उतापट्टिको सबै सेती हो नि, यताबाट गएको मादी हो। अब हामी यहाँ पहिला उसो गर्छौँ। फाइनली मैले चाहिँ अहिले बगाइदिइसकेको छु। सेती मादीमा चाहिँ गङ्गामा लिएर आएर चाहिँ नागलाई दुईवटा चाँदीको नाग बनाएर लिएर आएछु। दुईवटा चाँदीको नाग बगाइदिइसकेको छु, देख्न सक्नुहुन्छ होइन। बगाउँदै बगाउँदै लिएर गयो। मेरो ग्रह दशा जुन बाटोहरू छ सबै नाग देवताहरू खुल्याइदिनु हुनेछ, आशा गरौँ है गाइज। त्यही हो, आजको दिन यस्तो भयो। आज बिहानदेखि अहिलेसम्म चाहिँ अब हामी यहाँबाट फर्किनुपर्छ होइन। यतातिरको हाम्रो डेटिङ स्पोट फेरि छुट्टै कहानी छ त्यसको टिकटकतिर। र अब यति भन्दै आजको भ्लग यहीँ अन्त्य हुन्छ गाइज। हेर्दै गयो यतिन्जेलसम्म हेरिदिनु हुने सम्पूर्णलाई विशेष धन्यवाद। धेरै माया छ गाइज। Bye bye.